एलिजे बहन है हमारा, है ना। जैसे उन एलिजे का वीडियो हमने देखा था, उन्होंने बोला था कि हम टिकटॉक स्टार नेपाल में हैं, हमारे जैसा कोई भी नहीं है, है ना। ये नेपाल में जो भी बोल रहे हैं हिजड़ा बोला आपने, है ना, ये कितना उचित है, है ना? एक बार खुद समझ लीजिएगा। आप हैं विदेशी नागरिक है, आप पाकिस्तान के हैं, फिर भी हमने आपको बहुत प्यार दिया है। हम ये चाहते हैं कि अगर आप हमारी नेपाली बुहारी बनना चाहते हैं तो आप हमारे संस्कार को सीख लीजिए। पहले अपने सास को कैसे प्रेम करते हैं, अपने सास को कैसे सास का दर्जा दिया जाता है। अगर आयुष ने आपको कहा होता कि आप अपने मम्मी पापा के साथ मत रहिए, मम्मी पापा का बात मत सुनिए, तो आप ये सह सकती थी? आप नेपाल में बैठती थी? बिल्कुल नहीं। इसलिए आप आयुष को अब आपके हाथ में है, आप ही आयुष के मम्मी को और आयुष को मिला सकते हैं, है ना। एक बहू कैसे अपने सास को मिला सकती है, जोड़ सकती है, ये तो आपने हिंदी सीरियल में भी देखा होगा, है ना। इसलिए अब
त दरबार जस्तो घरमै आमा अड्किनन् भने त्यो घरको के आभास हुन्छ, के महसुस हुन्छ, के औचित्य छ?
घर जति सुकै ठुलो होस्, त्यसमा आमा छैन भनेदेखि त्यो घरको अर्थ हुँदैन। घर सानो झुपडी होस् तर त्यसमा छोराछोरीसँगै एउटा आमा होस् क्या। आमा भनेको आमा नै हुन्छ, त्यो घरको नै बेग्लै हुन्छ क्या आमा भइसकेपछि। धन सम्पत्ति नहोस् तर आमा होस्, किनभने आमाले जहाँबाट पनि ल्याएर आफ्नो बच्चालाई खुवाउँछ र पाल्छ क्या। आमा बिनाको त्यो धन सम्पत्तिको काम छैन। होला छेडेको होला, धन सम्पत्ति होला, घर होला, गाडी होला, बङ्गला होला, सबै होला, तर आमाले जस्तो कुरा बुझ्ने श्रीमती पनि हुँदैन क्या, एउटा जीवन सङ्गिनी पनि हुँदैन। त्यति धेरै माया र विश्वास त्यो जीवन सङ्गिनीले पनि गर्दैन। त्यो कारणले गर्दाखेरि आमालाई हेला र अपहेलना गर्नु, आमालाई घरमा राख्न नसक्नु भनेको
आमा भनेको त जन्मदेखि मृत्युसम्म जोडिने कुराहरू। श्रीमतीहरू त डिभोर्स भएर जान्छन्, सम्बन्ध बिग्रिएर जान्छन्, अर्को पनि ल्याउन सकिन्छ, जोड्न सकिन्छ। आमा जोड्न, ल्याउन, बनाउन सकिन्छ?
कदापि सकिन्न त्यो, होइन। होला हामीले कसैलाई आमा भनिदिउँ शब्दमा, तर त्यो शब्दमा भने जस्तो त्यो आमा हामी कहिले पनि भेट्दैनौँ, जसले चाहिँ हरेक दुःखसँग लडेर हामीलाई बचाइराखेको हुन्छ, हामीलाई पालिराखेको हुन्छ, होइन। अब जस्तो सुकै सम्पत्ति खर्च गरेर पनि त्यो आमा किन्न सकिँदैन क्या। आज होला आयुष र एलिजेले घर किने, गाडी किने, बिजनेस गरे, अलिक ठुलो ठाउँमा पुगे, तर त्यो आमा चाहिँ किनेर उनले पाउँदैन क्या कहिले पनि, होइन। त्यो हिसाबमा आमा भनेको जन्म र मृत्युसँग जोडेको कुरा हो। आफू मरेर हामीलाई जन्म दिएको आमा हो, होइन। यसरी आमालाई हरेक चिजमा दुःख दिनु, आमालाई नराम्रो भन्नु, आमालाई राम्रो गरेर राख्न सक्दैनौँ भने पनि त्यो घरमा अटाउन सक्दिनँ त्यो आमा भने त्यो आमाको बारेमा नराम्रो नभनिदिउँ न, आमालाई अगाडि बढ्न दिउँ न। आफ्नो तरिकाले दुःख गरेर अहिलेसम्म त अगाडि बढिरहेकी छिन् भनेदेखि अब भोलिको दिनमा पनि उनले आफ्नो नाम र आफ्नो फेम छुट्टै बनाउन सक्छन् क्या। त्यो गर्नका लागि त बाटो दिउँ कमसेकम, त्यो पनि बाटो दिएनन् क्या। आमाको चरित्रलाई उदाङ्ग पारेर आमा कुनै पनि ठाउँमा नटिकोस्। आयुष र एलिजे भन्दा अब नानु सिंह अलिकति हाइलाइट भइरहेकी थिए, अब नानु सिंहको नाम चाहिँ आउनु भएन भन्ने हिसाबले चाहिँ लागि परेको देखेँ कि मैले, त्यो चाहिँ एकदम गलत हो।
आमाकै नाम मेट्न खोजेका हुन् त्यसो भए।
आमालाई बदनाम गरिसकेपछि आमाको नाम कहाँ रहन्छ ल भन्नुहोस्, कहीँ पनि रहँदैन।
चरित्रमाथि नै औँला उठ्यो।
चरित्रमाथि औँला उठाइसकेपछि मान्छेले ओहो यो त यस्तो हो, महिला उस्तो महिला, आफ्नै छोराले भनेको छ भनिसकेपछि त्यो महिलालाई कसले विश्वास गर्ने, कसले त्यो महिलालाई काम दिने, त्यो महिलासँग कसले सङ्गत गर्ने, कसले त्यो महिलालाई हौसला दिने त कसैले पनि दिँदैन नि त। त्यो हिसाबमा चाहिँ यो सायद हाम्रो विदेशी बुहारीले सिकाएको हो कि विदेशी बुहारीको कुरा सुनिएको हो कि होइन, किनभने मलाई लाग्छ उनीहरूभन्दा अझै चर्चामा उनको आमा भएको देख्न नसकेको हो कि होइन। आज आयुष र एलिजेको एउटा घर छ, कतै आमाको दुई तिनवटा घर नहोस् भनेर त्यो डर हो कि होइन। आज उनीहरूको एउटा गाडी छ, भोलिको दिनमा आमा पनि एउटा चर्चित भइसक्यो, तिन चारवटा गाडी नै चढ्ने हो कि भन्ने त्यो डर थियो कि होइन। त्यो हिसाबले चाहिँ मलाई त त्यस्तो लाग्यो।
जस्तो पछिल्लो समय जुन कन्ट्रोभर्सी आमामाथिको छोरैले अपमान आइसकेपछि धेरै फ्यान फलोवर्सहरूले आयुष एलिजालाई टिकटकमा बहिष्कार अभियान चलाऊ भन्ने एउटा अडान पनि राखेका छन्, कसरी लिनु भएको छ?
होइन, उनीहरूलाई बहिष्कार गर्नुभन्दा पनि उनीहरूलाई चाहिँ सम्झाउन जरुरी छ। यदि पटक पटक भन्दा हामीले भनिरहँदाखेरि पनि उनीहरूलाई चाहिँ कराउने कराइरहन्छन्, भन्ने भनिरहन्छन्, भुक्ने भुकिरहन्छन्, ए हिजडाहरू ए केहरू केहरू भनेर त्यो सोच्नुहुन्छ भनेदेखि त्यो जति गलती के पनि हुन सक्दैन।
त्यो त बहिष्कारै गर्ने अवस्था आयो नि।
किनभने हरेक पलमा मान्छे सम्झाउने मान्छेहरू, सजग गर्ने मान्छेहरू कहीँ पनि भेट्नुहुन्न। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ कि तपाईँहरूको बारेमा धेरैजनाले बोलेर तपाईँहरूलाई सजग गराएको हो।
सामाजिक सञ्जाल टिकटकको प्लेटफर्ममा निकै उदाएको रुचाइएको जोडी आयुष एलिजा र उनको आमा बीचको कन्ट्रोभर्सी निकै उत्कर्षमा पुगिरहेको छ। विशेष गरी आयुष सिंह ठकुरीलाई दर्शकहरूले निकै गाली गरिरहेका छन्। आफ्नो आमामाथि किन औँला उठाएको, दरबार जत्रो घर बनाएर त्यो घरमा आमै अड्तिनन् भने तिम्रो के अस्तित्व भन्ने कुराहरू पनि आइरहेका छन् भने धेरैले उनलाई टिकटकमा बहिष्कार अभियान पनि चलाइसकेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति व्यवहारिक लाज व्यवस्थापनको सिओ पूजा विश्वकर्मा हामीसँग हुनुहुन्छ। पूजा म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, मौसम चेन्ज हुँदैछ।
त अलि निराश देखिनुहुन्छ।
होइन, निराश छैन, मौसम चेन्ज हुँदैछ, अलिकति सन्चो छैन, घाँटी दुखिरहेको छ, त्यस्तै हो।
जस्तो अब सामाजिक सञ्जालमा त तपाईँ एक्टिभ हुनुहुन्छ, आफ्नो सामाजिक काम छँदैछ, टिकटकको प्लेटफर्ममा पनि तपाईँका कन्टेन्टहरू धेरै भाइरल भएका पनि देखिन्छन्। जसरी व्यवहारिक लाज व्यवस्थापनका कामहरू जसरी टिकटकमा अपलोड गर्नुहुन्छ, दर्शकले निकै रुचाएका पनि छन्। यही पेरिफेरीमा यही प्लेटफर्ममा उदाएका पात्र आयुष सिंह ठकुरी र उनको आमा बीचको लफडा निकै उत्कर्षमा पुगिरहेको छ पछिल्लो समय, कसरी लिनु भएको छ?
पक्कै पनि टिकटकबाट एउटा हाइलाइट प्राप्त गरेका आयुष ठकुरी, त्यसै गरी उहाँले धेरै माया गरेको उहाँको प्रेमिका हुनुहुन्छ एलिजा। उहाँको प्रेमले पनि मार्केट धेरै नै खायो क्या, धेरैजनाले उहाँलाई रुचाउनु भयो। तर त्यति बेला उहाँको र उहाँको आमा बिचको एउटा विवाद पनि आएको छ, जुन विवादको बारेमा धेरैजनाले आफ्नो भनाइ पनि राख्नु भएको छ। र मलाई उहाँहरूको घराइसी कुराहरूमा बोल्न मन थिएन हिजो अस्तिदेखि नै, तर अलिक धेरै नै भयो क्या होइन। जुन आमाले छोरालाई जन्म दिन् त्यही छोराले अरू कसैको कुरा अथवा एउटा प्रेमिकाको कुरा सुनेर भनेर पनि भन्छन् मान्छेहरूले, त्यसरी चाहिँ आफ्नो आमाको चरित्रमा औँला उठाउँछ होइन। आफ्नो आमाको बारेमा टिकटकहरूमा भिडियो बनाउ हाल्छ अथवा उसको बारेमा भन्छ भनेदेखि त्यो हामीलाई असह्य भएर हामीले चाहिँ अहिले आफ्नो भनाइहरू राख्दैछौँ। एकदम धेरै नराम्रो लागेको छ। जन्म दिने आमालाई हामीले कसरी गुमाएका छौँ भनेदेखि त्यो आमालाई कसरी फर्काउँ भनेर हामी त्यो सोध्छौँ क्या होइन। तर यहाँ चाहिँ एउटा जिउँदो आमा जो चाहिँ छोराको लागि बाँचिन्, छोराको लागि मैले धेरै दुःख गरेँ, छोराको लागि भनेर कमाउन विदेशसम्म गइन् होइन, आफ्नो एउटा प्रहरीको जागिर छोडेर, र त्यही छोराले आज आमाको बारेमा भन्दाखेरि त नमज्जा लाग्छ नि सबैलाई।
जस्तो अब हिजो अस्ति भर्खरै अब तपाईँहरू गिबिना मगर र उनको गिबिना मगरको मम्मी र उनको भाइको अन्त्येष्टिमा जानुभयो। अहिले धेरैले के भनिरहेका छन् भने आयुष सिंह ठकुरीले जुन सामाजिक सञ्जालमै आएर आमाको चरित्रमाथि क्वेसन चिन्ह उठाइसकेपछि माया भनेको चाहिँ के हो छोराको आमाप्रति, गिबिनाको भाइबाट सिक भनेर पनि एउटा आलोचना गरिरहेका छन्, कसरी लिनुभएको?
पक्कै पनि एउटा सिक्नुपर्ने कुराहरू हो होइन। हुन त हामीले आमालाई माया गर्नलाई सिक्नुपर्छ भन्ने छैन। जब हामी आमाको गर्भभित्र बस्छौँ होइन, आमाको गर्भलाई एउटा घर बनाएर बसिरहेको हुन्छौँ, त्यति बेला नै आमा र सन्तान, छोरा होस् या छोरी होस्, उनीहरू बिचको माया त्यति बेलादेखि नै सुरु हुन्छ र त्यति बेलादेखि नै आमाले छोरा छोरी अथवा सन्तानलाई बुझ्न सुरु गर्छन् र त्यो सन्तानले पनि त्यति बेला मेरो आमा हो है, मैले आमाको हरेक दुःख र पीडालाई बुझ्नुपर्छ भनेर जन्मिनुभन्दा अगाडिदेखि नै बुझिरहेको हुन्छ भनेर हामी भन्छौँ। तर हामी जब जन्मिसक्छौँ, जन्मिसकेपछि जब हामी बाहिर दुनियाँमा रमाउन थाल्छौँ, अलिक बुझ्ने हुन सक्छौँ, जब धेरै मान्छे धेरै बुझ्नुहुन्छ त्यति बेला चाहिँ ऊ अबुझ बन्छ अरे क्या है। त्यही भयो अहिलेको यो केसमा होइन। जब आयुष साना थिए, जन्मिए, अलिकति हुर्किँदै गए, बढ्दै गए, पढ्दै गए, अहिले जब उनले चाहिँ सबै कुराहरू पाए, एउटा घर पाए, गाडी पाए, एउटा बिजनेस सुरु गरे होइन, एउटा हाइलाइट पाए, सबैको माया पाइसकेपछि उनी अझै अबुझ भएको हो कि जस्तो फिल चाहिँ मैले गरेँ हो। हुन त त्यस्तो नहुन सक्ला होइन। यही समाजमा उदाहरणीय सन्तानहरू छन्, छोराछोरीहरू छन्। अस्ति मात्रै अब एउटा घटना तपाईँले भनिहाल्नुभयो, बिना मगरको भाइ जसले चाहिँ आफ्नो आमाको मृत्युलाई सहन नसकेर आफ्नो ज्यानलाई उनले दिए क्या होइन। उनको घरमा पनि श्रीमती थियो, श्रीमतीको कुरा सुन्न सक्थे, श्रीमतीको लागि उनी बाँच्न सक्थे। आमा मरिहाले अब के छ त, मेरो दर्शन पछिको लागि मेरो श्रीमती छ, मेरो बालबच्चा होला, मेरो बच्चा हुनसक्छ, उनीहरूको लागि बाँच्नुपर्छ भनेर बाँच्न सक्थ्यो नि त। तर उनले आमालाई गरेको त्यो अथाह प्रेम, जसको कारणले उनीहरूले चाहिँ आफ्नो ज्यान गुमाएका छन्। त्यो कुराहरूबाट पनि धेरै सन्तानहरूले चाहिँ सिक्न जरुरी छ। विशेष गरी अहिले आमाकै बारेमा, आमाकै चरित्रलाई उदाहरण पाइरहेका आमाकै दोस्रो बिहे तेस्रो बिहे भनेर सामाजिक सञ्जालमा हल्ला गर्ने यस्ता छोराहरूले चाहिँ विशेष गरी सिक्न चाहिँ धेरै जरुरी छ।
जस्तो जस्तो अब आयुषको मम्मी जुन 16 वर्षमै आफ्नो सिन्दुर गुमाइन्, उनका श्रीमान आयुषका बुवा द्वन्द्वकालमा मारिए, जुन पुलिसको कुनै अफिसर हुनुहुन्थ्यो भन्ने कुराहरू पनि आएको छ।
हजुर हजुर
उनको पोते चुडिएको थियो। यही समाज हो नि त तपाईँको। अब बच्चा गर्भमै हुँदाखेरि एबोर्सन गर्ने, गर्भपतन गर्ने, कतिले जन्माएर झाडीमा फाल्ने, सानैमा छोडेर हिँड्ने। तर उनले हुर्काइन्, बढाइन्, बुढानीलकण्ठ जस्तो स्कुलमा पनि पढाइन् एउटा विधवा नारीले। अझ केसम्म गरेकी रहेछन् भने उनले दुबई गएर पोछा लगाएर पनि बुलेट बाइक किनिदिएको 18 वर्षकै उमेरमा भन्दै गर्दा अहिले त अहिले आयुषले भन्दैछन् आमाले हेरिन त्यो सुहाउँछ, त्यसो भन्न सुहाउँछ।
हजुर, त्यो त कदापि सुहाउँदैन होइन, किनभने एउटा विधवा भइसकेपछि समाजमा बाँच्न धेरै गाह्रो हुन्छ, समाजको तितो मिठो वचनहरू सुन्नुपर्ने हुन्छ। अब एक्लै जागिर गरेर बच्चालाई चाहिँ एउटा राम्रो स्कुलमा पढाउनु होइन, बच्चाको हरेक आवश्यकतालाई पुरा गर्छु भनेर हिँड्नु, अनि नेपालको जागिरले पुगेन, अब आफ्नो सन्तान अथवा बच्चाहरू हुर्किँदै गयो, बढ्दै गयो, उसको आवश्यकताहरू बढ्दै जान्छ भनेर विदेशसम्म गएर अर्काको देशमा गएर भाँडा माझ्नु, पोछा लगाउनु र बच्चाको आवश्यकता पुरा गर्नु भनेको त्यो जो कोहीले गर्न सक्दैन। किनभने हामीले भव्य लास व्यवस्थापनको काम गरिरहँदाखेरि, सडक मानवहरूको लागि काम गरिरहँदाखेरि यस्ता धेरै नवजात बच्चाहरू र बालबालिकाहरू देखेका छौँ जसलाई चाहिँ आमाले जन्म दिएर फालिदिन्छन् क्या, कोही पुलमुनि हुन्छन्, कसैलाई कुकुरले मुखमा च्यापेर हिँडेको हुन्छ होइन, त्यस्ता खालका बच्चाहरू, कसैको हात खुट्टा हुँदैन, टाउको हुँदैन, त्यस्ता खालका बच्चाहरू धेरै भेटिरहेको हुन्छु। किनभने त्यहाँ आमा स्वार्थी भइरहेको हुन्छ क्या। अब मेरो श्रीमान छैन, अथवा मसँग मैले माया गरेको मान्छे छैन, मैले किन बच्चालाई जन्म दिनु, किन पाल्नु भन्ने खालको स्वार्थी आमाहरू हुन्छन्। तर नानु सिंह ठकुरी जो चाहिँ एउटा महान आमाको रूपमा मैले लिएँ होइन, उहाँको मैले हो
अझ तपाईँ त नजिकबाट चिन्नुहुन्छ, जस्तो हजुरको माइती र उहाँको
हामी पश्चिमेली हो, उहाँसँग मेरो फोनमा पनि कुरा भइरहन्छ, अनि उहाँले चाहिँ एकदम चित्त दुखाउनुहुन्छ, राम्रो छ, अनि उहाँले चाहिँ एकदम चित्त पनि दुखाउनुहुन्छ, यति धेरै सङ्घर्ष।
व्यक्तिगत चिन्जान राम्रो छ है। आयुषले आएर जस्तो तपाईँले पर्सनल्ली पनि आयुषको मम्मीलाई चिन्नु हुँदो रहेछ, आयुष सिंह ठकुरीले जसरी आमाको चरित्रमाथि औँला उठाएका छन्, उनी त्यस्तै महिला हुन् र?
हजुर, त्यस्तो महिला होइन, त्यस्तो महिला बनाइयो उहाँलाई चाहिँ होइन। अब मान्छे एक्लो भइसकेपछि कुनै परपुरुषसँग बोल्नै नहुने, हिँड्नै नहुने, अथवा कामको सिलसिलामा कतै जानै नहुने होइन, गएको देख्यो भने ओहो त्यहीसँग गयो कि त्यहीसँग बस्यो कि भन्ने खालको कुराहरूले चाहिँ उहाँमा धेरै प्रभाव पारेको छ, धेरै गाह्रो हुन्छ हामीलाई। हामी आफ्नो बुवा आमासँग बस्दाखेरि त कति गाह्रो हुन्छ नि त, हाम्रो कति आवश्यकताहरू पुरा गर्न सक्नुहुन्न होइन। र आयुषको त एउटा सिङ्गल आमा हो नि त होइन, उनलाई चाहिँ त्यो आयुषको हरेक आवश्यकताहरू पुरा गर्नलाई कति गाह्रो परेको थियो होला, कतिपयलाई ढोग्नु परेको थियो होला, कतिपयसँग उहाँले सहकार्य गर्नु परेको थियो होला। त्यस्तो सहकार्य गर्नका लागि चाहिँ जब उहाँ जानुभयो, उहाँहरूलाई चाहिँ अनेक थरीका मान्छेले यस्तो आइमे उस्तो आइमे छोडेर गयो, यति बिहे गर्यो उति बिहे गर्यो भनेर चाहिँ त्यो उपनाम दिनुभयो। स्वयं आफ्नो छोराले त्यस्ता खालका कुराहरू गर्दाखेरि त कस्तो भयो होला क्या त्यो आमालाई।
जस्तो अब 16 वर्षको उमेरमा उनी विधवा भइसकिन् होइन, त्यो एउटा बच्चा उमेरै हो। त्यतिखेर श्रीमानको आवाज, त्यो मायाको त्यो महत्त्व थाहा थिएन होला। जब उनी अलि मेच्योर हुँदै गइन्, बच्चा पनि हुर्किँदै गयो, त्यो श्रीमानको माया चाहनको निम्ति बिहा गर्दा पनि के गल्ती हो र भन्ने कुरा पनि छ।
त्यसमा त गलतै छैन क्या। हाम्रो यो समाजमा श्रीमान हुँदाहुँदै श्रीमानसँग आफ्नो कुरा नमिलिसकेपछि होइन, श्रीमानसँग म बस्न सक्दिनँ भनिसकेपछि दोस्रो तेस्रो विवाह गरेका महिलाहरू धेरै छन् क्या। तर आयुष सिंह ठकुरीको आमा हुनुहुन्छ, बुवा हुनुहुन्न थियो नि त। बुवाको मृत्युपछि उहाँले उठाएको कदम हो क्या त्यो। यो कदमलाई चाहिँ गलत कदापि भन्नु मिल्दैन। आमाको पनि त इच्छा छ, आमाको त रहर छ, आमालाई पनि एउटा साथीको खाँचो छ। जुन साथीले जुन एउटा हुन्छ नि त आफूसँग जोडेको नाताले अथवा आफ्नो श्रीमानले एउटा आफ्नो जीवन साथीले मात्रै त्यस्ता खालका कुराहरू बुझ्न सक्छ होइन। आफ्नो छोरालाई सबै कुराहरू मन खोलेर भन्न सकिँदैन नि त होइन। हाम्रो आमा बुवाले पनि हामीलाई सबै कुरा भन्न सक्नुहुन्छ त, पक्कै पनि सक्नुहुन्न। हो, त्यो हिसाबले चाहिँ उहाँले आफ्नो दुःखहरू पीडाहरू सेयर गर्नका लागि भए पनि उसलाई विवाह गर्नुभयो। त्यसमा के गलत, उहाँले के गलत गर्नुभएको छ कि के पनि गर्नुभएको छैन नि होइन। त्यो हिसाबले चाहिँ उहाँलाई गलत हो, गलत गर्यो अथवा दोस्रो विवाह गर्यो तेस्रो विवाह गर्यो भन्नै मिल्दैन। उहाँलाई विवाह गर्न मन लाग्यो विवाह गर्नुभयो, जीवनसाथी चाहिएको थियो जीवनसाथी रोज्नुभयो, त्यसमा के ठुलो महापाप गरे जस्तो त मलाई लाग्दैन।
जस्तो अब आयुषसिंह ठकुरीले भर्खर भर्खर एउटा भाइरल भन्ने नि चलन छ सामाजिक सञ्जालमा, टिकटक, फेसबुक, युट्युब, रिल्स जे जेमा भाइरल भए पनि त्यो भाइरल भन्ने चलन छ होइन। त्यतिखेर आमाले मलाई धेरै दुःखले हुर्काउनु भएको हो भन्ने व्यक्ति एकाएक अहिले आएर आमाको चरित्रमा औँला उठाउँदै गर्दा दर्शकको माया र दर्शकले दिएको गिफ्टले कतै मातिएका हुन् कि? जब यो पछिल्लो समय उनले गाडी जोडे, एउटा बङ्गला दरबार जस्तो घर पनि सामाजिक सञ्जालमा पोस्ट गरिरहँदा त्यसले पो मातिएका हुन् कि भन्ने आरोप पनि छ, के लाग्छ तपाईँलाई?
होइन, माथिएको भन्दा पनि मान्छेको बाध्यता पनि हुन्छ। हामीले कस्तो खालको व्यक्तिसँग सङ्गत गरिरहेछौँ, हामीले सङ्गत गरेको मान्छेले हामीलाई के सिकाइरहेको छ अथवा के शर्तहरू राखिरहेको छ त्यो सम्बन्धमा बस्नको लागि भन्ने कुराहरू पनि बुझ्न जरुरी छ। जसरी आयुष र एलिजे एउटा प्रेम सम्बन्धमा छन् होइन, अब आफ्नो नेपाली भएको नेपालीको मनलाई बुझ्न सक्छ त, एउटा नेपालीको भावनालाई बुझ्न सक्छ त, एउटा सासू ससुरा अथवा घर परिवारलाई कसरी व्यवहार गर्ने भन्ने खालको कुरा हुन्छ। अब विदेशी नागरिकसँग सम्बन्ध जोड्दाखेरि अब विदेशी नागरिकले त नेपालीको भावनाहरूलाई बुझ्दैन, उसलाई त उसकै तरिकाको चाहियो नि त। त्यो हिसाबले पनि आयुषले आफ्नो प्रेम पाउनका लागि कतै, है यो मेरो विचार मात्रै, मेरो आशंका मात्रै है, फेरि यही हो भन्दिनँ म, कतै आफ्नो प्रेमलाई सफल पार्नका लागि, आफ्नो प्रेमिकालाई खुसी बनाउनका लागि उसले आमालाई नरुचाएको अथवा आमालाई हामीले सँगै राख्नु हुँदैन, आमालाई माया गर्नु हुँदैन, ओहो तिम्रो आमा त दुबईमा भाडा माग्ने, म त दुबईमा मेरो फ्यामिली छ, म त त्यहाँ त्यो घरको मान्छे हो भन्ने खालको कुरा गरेको हुनाले
तर यस्तो यहाँ सुन्नुहोस् न, जस्तो एउटा पूजा म्याम, जस्तो एउटै धर्मभित्रको एउटा दलित भनेर हेपिन्छ यो समाजमा होइन, एउटा काठे रगत एउटै आउँछ, आफ्नै एउटै धर्म मान्नेलाई पेलिएर एउटा मुस्लिमबाट हिन्दूको मिलन हुँदाखेरि पनि त हिन्दूहरूले स्वीकारेको थियो नि त एलिजालाई, तर उनले नै गलत गरे कि हुन् त?
हो। होइन, स्वीकार त सबैले स्वीकार गरेको छ होइन। हामीले धर्मसँगको मतलब राखेनौँ होइन, एउटा जातसँगको मतलब राखेनौँ होइन।
होइन, जस्तो यही समाज हो, जातको माथि औँला उठाउँछन्, उठाउँछ नि कति घटनाहरूमा,
हाम्रै समाजमा हाम्रै नेपाली समुदायका विभिन्न वर्गहरू छन्, त्यो वर्गहरूमा मान्छेले औँला उठाउँछन्, घरभित्र छिर्न दिँदैन। तर एउटा मुस्लिम समुदायको छोरीलाई हामीले स्वीकार गर्छौँ, कति सम्मान दिएको छ नि त, त्यो सम्मानको बेफाइदा उठाइएको हो कि जस्तो पनि लाग्छ मलाई होइन।
कति इजिली स्वीकारेको हो।
किनभने आयुष र आयुषको मम्मीको कस्तो राम्रो सम्बन्ध थियो नि। पहिला आयुषले लाइभमै भनेको छ कि मेरो आमाले यति दुःख गर्नुभएको छ, उति दुःख गर्नुभएको छ, यति सङ्घर्ष गर्नुभएको छ भनेर जो व्यक्तिले आफ्नै मुखबाट भनेको छ, अहिले आएर त्यही व्यक्तिले आमाको बारेमा ठ्याक्कै उल्टो कुरा गर्नु भनेको ऊ चाहिँ मैले भने नि अघि कतै आफ्नो प्रेमिकाको लैलैमा प्रेम सम्बन्ध सफल पार्नका लागि त गरिरहेको छैन। यदि त्यस्तो हो भनेदेखि एकदम गलत हो क्या। अघि मात्रै मैले एउटा सामाजिक सञ्जालमा टिकटकमा भिडियो हेरेँ
जस्तो एलिजालाई त कसैले केही भनिरहेको थिएन, उनले त एउटा त्यो गम्भीर अभिव्यक्ति दिएकी रहेछन् होइन त्यो भिडियोमा।
एलिजेको पक्कै पनि मलाई एकदम रिस पनि उठ्यो क्या। उनले चाहिँ के भनिरहेकी छिन् भनेदेखि आयुष र एलिजेको हामी भाइरल व्यक्तिहरूको भिडियोहरू बेचिरहेको मान्छेले हामी बेगर नेपालमा त टिकटकै चल्दैन भनेर भन्नुभएको छ।
हामी बेगर त नेपालमा टिकटकै चल्दैन, नेपालका टिकटकरहरूको त आयुष एलिजा बेगर चुल्लै बन्दैन अरे।
तर तपाईँ आउनुभन्दा अगाडि पनि यहाँ धेरैजना टिकटक स्टारहरू छन् क्या। हामीले चाहिँ उनीहरूलाई मतलब नगरेर तपाईँहरूलाई चाहिँ प्रायोरिटी दिएको हो क्या। किनभने तपाईँ एउटा विदेशी नागरिक हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ भनेर त्यो दिएको सम्मान हो क्या। त्यो सम्मानले तपाईँ यति घमण्डी हुनुहुन्छ, यति घमण्डी भइसक्नु भएको छ भनेर हामीले अहिलेसम्म बुझेका थिएनौँ क्या। अनि के भन्नुभएको छ, ए जो कोहीले पनि बोले पनि मलाई मतलब छैन, हिजडाहरूले बोलिरहेछन् रे होइन, अङ्कल आन्टी भनेर एउटा सम्मान गर्न सक्नुहुन्न भने तपाईँ हाम्रो देशमा बस्न लायक हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुराहरूलाई पनि बुझ्न जरुरी छ।
यसरी भन्न मिल्यो। अब आमा छोरा पूजा म्याम, आमा छोराको सम्बन्धमा भिलेनको रोल कतै जुन त्यो एलिजाको अभिव्यक्तिले उनले खेलिरहेका छिन् कि जस्तो महसुस भयो भन्ने कुराहरू।
मान्छे यहाँ हिजडा शब्द पनि आज त एकदम फुल महसुस भयो होइन। मान्छे यहाँ हिजडालाई हिजडा भन्न पाइन्न क्या। उहाँले कुन चाहिँ हिजडाले त्यसरी बोलेको देख्नु भएन। यदि बच्चाहरूले गल्ती गरिरहेछन् भनेदेखि सबैले औँला उठाउन पाउनुपर्छ। उनीहरू त भनेको हाम्रो भाइ बहिना लेभलका हुन् क्या, भाइ र बहिनीको उमेरका हुन् भनेदेखि उनीहरूले त्यो एउटा ठुलो गल्ती गर्दैछन्, एउटा आमालाई आफूबाट टाढा गर्दैछन् होइन, एउटा आमा र छोरा बिचको सम्बन्धमा फाटो ल्याउने काम उनले गर्दैछन् भनेदेखि हामीले उनलाई भन्न पाउनुपर्छ। अहिलेसम्म उनी हाम्रो देशको अथवा हाम्रो नेपाली नागरिकको बुहारी भइसकेका छैनन्। बुहारी नबन्दैको यस्तो हरकत छ भनेदेखि बुहारी भइसकेपछि त उनले के के गर्छन् भन्नुहोस् त, होइन? यहाँ त डर भइसक्यो क्या। अहिले एउटा परिवार फुटाउने, परिवारबाट एउटा समाजै फुटाउन सक्ने, एउटा समाज सँगसँगै है उनी भित्रिएपछि त उनका समुदायहरू उनका वर्गहरू त भित्रिन्छन्, सँगसँगै कतै देशै फुट्ने हो कि भन्ने पनि डर लागिसक्यो क्या। अब हामी सचेत हुन जरुरी छ। हामीले तपाईँहरूलाई सम्झाउनु मात्रै खोजे हो। तपाईँ हाम्रै देशमा बस्न चाहनुहुन्छ, बुहारी बन्न चाहनुहुन्छ भनेदेखि तपाईँले हाम्रो संस्कारलाई बुझ्न जरुरी छ। एउटा आमालाई कसरी माया गरिन्छ, जसरी तपाईँले आफ्नो आमालाई माया गर्नुहुन्छ त्यसरी नै तपाईँले सासु आमालाई पनि माया गर्न जरुरी छ र गर्नुपर्छ। त्यो संस्कार पहिला सबै संस्कारहरू तपाईँले सिक्नुहोस्, अनि मात्रै तपाईँ यो देशको बुहारी बन्न लायक हुनुहुन्छ।
जस्तो अब जुन कन्ट्रोभर्सी आइसक्यो एक आपसमा, जुन आयुषाको मम्मीले सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभयो, फ्यान फलोअरले उठाएका क्वेसनलाई चिर्ने काम गर्दै हुनुहुन्थ्यो। पछिल्लो समय जसरी आयुषलाई फ्यान्सहरू दर्शकहरूले गाली गर्न थालिसकेपछि आमाको मन त कमलो हुन्छ, उल्टो उहाँले तल परेर माफी माग्नु भइसक्यो होइन एकातिर, अर्कोतिर फेरि एलिजाको च्यालेन्ज भइसकेपछि के तालमेल मिलिरहेको छैन। आमा त महान हुँदो रहेछ नि त।
आमा भनेको आमा नै हो, आमा भनेको महान नै हुन्छ। आफ्नो बच्चाले जस्तो सुकै गल्ती गरे पनि होइन उसलाई छिटो स्वीकार गर्छ। जब एउटा छोराले आमाको गल्तीलाई स्वीकार गर्न सकेन, त्यही ठाउँमा आमाले छोराको त्यति ठुलो गल्ती, एउटा आमालाई त्यस्तो भन्दा पनि आमाले चाहिँ मेरो बच्चा सानो छ बुझ्दैन, जबकि छोरा बिहे गर्ने लायक भइसक्यो, एउटा बिहे गर्ने तयारीमा छ, तब त्यति बेलासम्म पनि आमाले मेरो बच्चा सानो छ बुझ्दैन, उसको सट्टा म माफी माग्छु भनेर भन्नु भनेको एकदम धेरै महान आमा हो क्या।
फेरि नजिकै स्कुल पढ्ने साथीलाई लभ पारेको पनि होइन, सात समुद्र पार गरेर ल्याउने आँट भइसकेको छोरा, गएर पटक पटक बसेर आइसकेको छोरा, त्यो भन्नुहोस्।
त्यस्तो आमा कसरी पाउँदैन। एकदम पक्कै पनि त्यस्तो बुझ्ने भइसकेको छोरा होइन, त्यस्तो अब बिहे अब केही समयमा बिहे पनि गर्दैछन्, एउटा घरै किन्न सक्ने छोरा, एउटा बिजनेस गर्न सक्ने छोरा, उनले सानो बच्चा भनेर अझै पनि आफू रुँदै माफी मागिरहेकी छिन्। एउटा आमाले छोरासँग माफी माग्नुपर्ने अथवा सबै सामुमा माफी माग्नुपर्ने होइन। आमा त अझै सर ठाडो गरेर मेरो बच्चा हो, मेरो बच्चाले मसँग माफी माग्नुपर्छ भन्नुपर्ने ठाउँमा त्यो आमाले माफी मागिरहेकी छिन् क्या, होइन? कति महान आमा छिन् त। यो आमालाई तपाईँहरूले आफ्नो घरमा अटाउन सक्नु भएको छैन, आफ्नो मनमा अटाउन सक्नु भएको छैन, आफ्नो आफूबाट टाढा गर्दै हुनुहुन्छ, एउटा बेसहारा, एउटा बेवारिसे जस्तो बनाउँदै हुनुहुन्छ क्या, होइन?
जस्तो अब त्यो टिकटकमा जस्तो एउटा खाडीमा बेल्चा चलाएर आफ्नो श्रीमतीलाई फरिया, आफ्नो छोरीलाई कलम किन्न बिर्सेर रौसमा भुल्ने नेपाली दाजुभाइहरूले फुल होस् त्यो हरेक हुन्छन् गिफ्टहरू फालेर दिए। यिनले सामाजिक सञ्जालमा गाडी दरबार जस्तो घर सो गरिसके। त दरबार जस्तो घरमै आमा अड्तिनन् भने त्यो घरको के आभास हुन्छ, के महसुस हुन्छ, के औचित्य छ?
घर जति सुकै ठुलो होस् त्यसमा आमा छैन भनेदेखि त्यो घरको अर्थ हुँदैन। घर सानो झुपडी होस् तर त्यसमा छोराछोरीसँगै एउटा आमा होस् क्या। आमा भनेको आमा नै हुन्छ, त्यो घरको नै बेग्लै हुन्छ क्या आमा भइसकेपछि। धन सम्पत्ति नै होस् तर आमा होस्, किनभने आमाले जहाँबाट पनि ल्याएर आफ्नो बच्चालाई खुवाउँछ र पाल्छ क्या। आमा बिनाको त्यो धन सम्पत्तिको काम छैन। होला छेडेको होला, आफूसँग सम्पत्ति होला, घर होला, गाडी होला, बङ्गला होला, सबै होला, तर आमाले जस्तो कुरा बुझ्ने श्रीमती पनि हुँदैन क्या, एउटा जीवन सङ्गिनी पनि हुँदैन। त्यति धेरै माया र विश्वास त्यो जीवन सङ्गिनीले पनि गर्दैन। त्यो कारणले गर्दाखेरि आमालाई हेला र अपहेलना गर्नु, आमालाई घरमा राख्न नसक्नु भनेको
आमा भनेको त जन्मदेखि मृत्युसम्म जोडिने कुराहरू। श्रीमतीहरू त डिभोर्स भएर जान्छन्, सम्बन्ध बिग्रिएर जान्छन्, अर्को पनि ल्याउन सकिन्छ, जोड्न सकिन्छ। आमा जोड्न, ल्याउन, बनाउन सकिन्छ?
कदापि सकिन्न त्यो, होइन? होला हामीले कसैलाई आमा भनिदिन्छौँ शब्दमा, तर त्यो शब्दमा भने जस्तो त्यो आमा हामी कहिले पनि भेट्दैनौँ, जसले चाहिँ हरेक दुःखसँग लडेर हामीलाई बचाइराखेको हुन्छ, हामीलाई पालिराखेको हुन्छ, होइन? अब जस्तो सुकै सम्पत्ति खर्च गरेर पनि त्यो आमा किन्न सकिँदैन क्या। आज होला आयुष र एलिजेले घर किने, गाडी किने, बिजनेस गरे, अलिक ठुलो ठाउँमा पुगे, तर त्यो आमा चाहिँ किनेर उनले पाउँदैन क्या कहिले पनि, होइन? त्यो हिसाबमा आमा भनेको जन्म र मृत्युसँग जोडेको कुरा हो। आफू मरेर हामीलाई जन्म दिएको आमा हो, होइन? यसरी आमालाई हरेक चिजमा दुःख दिनु, आमालाई नराम्रो भन्नु, आमालाई राम्रो गरेर राख्न सक्दैनौँ भने पनि त्यो घरमा अटाउन सक्दिनँ त्यो आमा भने त्यो आमाको बारेमा नराम्रो नभनिदिउँ न, आमालाई अगाडि बढ्न दिउँ न। आफ्नो तरिकाले दुःख गरेर अहिलेसम्म त अगाडि बढिरहेकी छिन् भनेदेखि अब भोलिको दिनमा पनि उनले आफ्नो नाम र आफ्नो फेम छुट्टै बनाउन सक्छन् क्या। त्यो गर्नका लागि त बाटो दिउँ कमसेकम, त्यो पनि बाटो दिएनन् क्या। आमाको चरित्रलाई उदाङ्ग पारेर आमा कुनै पनि ठाउँमा नटिकोस्। आयुष र एलिजे भन्दा अब नानु सिंह अलिकति हाइलाइट भइरहेकी थिए, अब नानु सिंहको नाम चाहिँ आउनु भएन भन्ने हिसाबले चाहिँ लागि परेको देखेँ कि मैले, त्यो चाहिँ एकदम गलत हो।
आमाकै नाम मेट्न खोजेका हुन् त्यसो भए।
आमालाई बदनाम गरिसकेपछि आमाको नाम कहाँ रहन्छ ल भन्नुहोस्, कहीँ पनि रहँदैन।
चरित्रमाथि नै औँला उठ्यो।
चरित्रमाथि औँला उठाइसकेपछि मान्छेले ओहो यो त यस्तो महिला उस्तो महिला आफ्नै छोराले भनेको छ भनिसकेपछि त्यो महिलालाई कसले विश्वास गर्ने, कसले त्यो महिलालाई काम दिने, त्यो महिलासँग कसले सङ्गत गर्ने, कसले त्यो महिलालाई हौसला दिने त कसैले पनि दिँदैन नि त। त्यो हिसाबमा चाहिँ यो सायद हाम्रो विदेशी बुहारीले सिकाएको हो कि विदेशी बुहारीको कुरा सुनिएको हो कि होइन, किनभने मलाई लाग्छ उनीहरूभन्दा अझै चर्चामा उनको आमा भएको देख्न नसकेको हो कि होइन। आज आयुष र एलिजेको एउटा घर छ, कतै आमाको दुई तिनवटा घर नहोस् भनेर यो डर हो कि होइन। आज उनीहरूको एउटा गाडी छ, भोलिको दिनमा आमा पनि एउटा चर्चित भइसक्यो, तिन चारवटा गाडी नै चढ्ने हो कि भन्ने यो डर थियो कि होइन। त्यो हिसाबले चाहिँ मलाई त त्यस्तो लाग्यो।
जस्तो अब पछिल्लो समय जुन कन्ट्रोभर्सी आमामाथिको छोरैले अपमान आइसकेपछि धेरै फ्यान फलोवर्सहरूले आयुष एलिजालाई टिकटकमा बहिष्कार अभियान चलाऊ भन्ने एउटा अडान पनि राखेका छन्, कसरी लिनु भएको छ?
होइन, उनीहरूलाई बहिष्कार गर्नुभन्दा पनि उनीहरूलाई चाहिँ सम्झाउन जरुरी छ। यदि पटक पटक भन्दा हामीले भनिरहँदाखेरि पनि उनीहरूलाई चाहिँ कराउने कराइरहन्छन्, भन्ने भनिरहन्छन्, भुक्ने भुकिरहन्छन्, ए हिजडाहरू ए केहरू केहरू भनेर त्यो सोच्नुहुन्छ भनेदेखि त्यो जति गलती के पनि हुन सक्दैन।
त्यो त बहिष्कारै गर्ने अवस्था आयो नि।
किनभने हरेक पलमा मान्छे सम्झाउने मान्छेहरू, सजग गर्ने मान्छेहरू कहीँ पनि भेट्नुहुन्न। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ कि तपाईँहरूको बारेमा धेरैजनाले बोलेर तपाईँहरूलाई सजग गराएको हो। यदि अब यस्तै नै हुने हो भनेदेखि होइन, तपाईँहरूले चाहिँ हामी यही बोलिरहने मान्छेहरूको माया पाएर त त्यो ठाउँ पुग्नु भएको छ। अब तपाईँहरूलाई चाहिँ हामीले फेरि त्यही माया दिइरहनुपर्छ भन्ने छैन नि होइन। त्यो कारणले गर्दा अब समयमै बुझ्नुहोस्, टाइम छ अहिले पनि, समय है दिदी होइन। त्यही भन्न चाहन्छु। अब बहिष्कारै गर्नुभन्दा पनि अब होला उनीहरूलाई माया गर्ने मान्छेहरू त हुनुहुन्छ, गर्न पाइन्छ, तर उनीहरूलाई सम्झाउन पनि पाइन्छ कि।
धेरैले एउटा चाहना पनि राखेका छन्, यो घरयासी विवाद हो, आक्रोशमा आएर एक अर्काको गल्तीहरू नकोट्याउँ, आमा छोरा जस्तो सम्बन्ध कसैको हुँदैन, तपाईँहरू मिल्नुपर्छ, आमा छोरा मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा शुभचिन्तक दर्शक फ्यान्सहरूको पनि एउटा चाहना छ। के लाग्छ अन्तिममा तपाईँलाई, मिल्दै हुन्छ आमा छोरा?
अरे दुश्मन हो र त्यो मिलाउनुपर्छ मिल्नुपर्छ भन्नको लागि यो त छोराले बुझ्नुपर्ने कुरा हो। आमा रिसाएर दुई शब्द केही भनिहाल्यो भने पनि मलाई जन्म दिने आमा हो, मैले आमालाई आमासँग बस्नुपर्छ, मैले आमालाई आमा भन्नुपर्छ, आमालाई आमाको दर्जामा राख्नुपर्छ भनेर एउटा सन्तानले बुझ्नुपर्ने कुरा हो। त्यहाँ कस्ता कस्ता ठुला ठुला दुश्मनहरू त मिलिरहेका हुन्छन्, उनीहरूलाई त मिलाउन सजिलो हुन्छ भने तपाईँहरू त आमा छोरा हो, तपाईँहरूले के गर्नु पर्दैन, तपाईँले मेरी आमा हो, मैले गल्ती गरेँ एक शब्द मात्रै भनिदिए पुग्छ क्या त्यहाँ। त्यो हिसाबले चाहिँ हामी चाहिँ आमा छोरा एउटै घरमा होइन, आमाले छोरा भनोस्, छोराले आमा भनोस्, त्यो शब्दहरू सुन्न एकदम आतुर छ हामी चाहिँ। तपाईँहरू मिलेर बसेको एकदम राम्रो, मिलेर बस्नु होला होइन। कृपया कसैको कुरा नसुनेर होइन, तपाईँहरूले चाहिँ आमा छोराको सम्बन्धलाई अझै हुन्छ नि त एउटा उदाहरण दिन सक्नुहुन्छ क्या, एउटा उदाहरणीय सम्बन्ध बनाएर बस्नुहोस् आमा छोराको, त्यही चाहन्छु हामी।
हस् पूजा म्याम, अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु आयुष भाइलाई। फेरि पनि भन्न चाहन्छु, तपाईँ धेरै बुझ्ने मान्छे हो जस्तो लाग्छ मलाई, अझै पनि केही बिग्रिएको छैन होइन। एउटा सामाजिक सञ्जालमा आएको कुराहरूलाई कतिपय ठिक हुनसक्छ, कतिपय बेठिक पनि हुनसक्छ। अब तपाईँले मिलाउन सक्ने हो क्या, तपाईँले आफ्नो हुनेवाला श्रीमतीलाई आफ्नो ठाउँमा र आमालाई आफ्नो ठाउँमा राख्ने काम तपाईँको हो होइन। यहाँ हरेक घरमा छ क्या, एउटा सासू बुहारी छोराछोरी हरेक घरमा छ, तर उनीहरूले कसरी मिलाएर राखिरहेका हुन्छन्, आमालाई आमाको ठाउँ र दर्जा दिने, एउटा श्रीमतीलाई श्रीमतीको ठाउँ दिने, अनि त्यो घर एकदम पुरा हुन्छ। र एलिजेलाई के भन्न चाहन्छु भनेदेखि अब हुन त मलाई हिन्दी खासै बोल्न आउँदैन, तैपनि एलिजे बहन है हमारा होइन। जैसे उन एलिजे का वीडियो हमने देखा था, उन्होंने बोला था कि हम टिकटॉक स्टार नेपाल में हैं, हमारे जैसा कोई भी नहीं है, है ना? ये नेपाल में जो भी बोल रहे हैं हिजड़ा बोला आपने, है ना, ये कितना उचित है, है ना? एक बार खुद समझ लीजिएगा। आप हैं, विदेशी नागरिक हैं, आप पाकिस्तान के हैं, फिर भी हमने आपको बहुत प्यार दिया है। हम ये चाहते हैं कि अगर आप हमारी नेपाली बुहारी बनना चाहते हैं तो आप हमारे संस्कार को सीख लीजिए। पहले अपने सास को कैसे प्रेम करते हैं, अपने सास को कैसे सास का दर्जा दिया जाता है। अगर आयुष ने आपको कहा होता कि आप अपने मम्मी पापा के साथ मत रहिए, मम्मी पापा का बात मत सुनिए, तो आप ये सह सकती थी? आप नेपाल में बैठती थी? बिल्कुल नहीं। इसलिए आप आयुष को अब आपके हाथ में है, आप ही आयुष के मम्मी को और आयुष को मिला सकते हैं, है ना। एक बहू कैसे अपने सास को मिला सकती है, जोड़ सकती है, ये तो आपने हिंदी सीरियल में भी देखा होगा, है ना। इसलिए अब त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँको हातमा सबै कुरा हुन्छ, बुझ्नु होला। तपाईँ एउटा महान बुहारी बन्न सक्नुहुन्छ तपाईँले यति गर्नुभयो भनेदेखि, होइन। त्यही हो मेरो सल्लाह सुझाव। यसलाई चाहिँ ठुलो नबनाउनु होला।